अधवैँसे हुनुहुन्थ्यो। म चाहिँ 15-16 वर्षको मात्रै थिएँ, एकदम डरले के त्यस्तो भएको थियो त्यतिखेर चाहिँ। साँच्चै मलाई नि माया पिर्यौँ जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया पिर्यौँ जोड्न मन लाग्छ, भन भन भाइ हो देउसिरे भनेर नाच्ने। नजिक आइरहेको दसैँ तिहारको हृदयदेखि धेरै धेरै सबैलाई शुभकामना दिन चाहन्छु।
लाग्छ मलाई भेटौँ, लाग्छ मलाई भेटौँ, कहाँ भेटौँ कहाँ भेटौँ, हुने मलाई मात्रै, हुने मलाई मात्रै, कहाँ भेटौँ कहाँ भेटौँ, कहाँ देखौँ देखौँ हुने है। नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। खुल्दुली मिडिया हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु। Okay, bye.
खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हो र आज हामीसँग नयाँ अतिथिसँग उपस्थित भइसकेको छु। आज हामीसँग निकै सुमधुर स्वरका धनी हुनुहुन्छ। आज मसँग हामी उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँलाई प्रस्तुत गर्नेछौँ। यति बेला हामी तपाईँ खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हेर्दै हुनुहुन्छ। आज मसँग अमृता लुङ्गेल मगर हुनुहुन्छ। निकै सुमधुर स्वरका धनी हुनुहुन्छ। तपाईँले उहाँका धेरै गीतहरू सुन्नु भएको छ, धेरै गीत मन पराइदिनु भएको छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आज?
यस्तै हो, गीत सङ्गीततिरै, यता गीत गाउने उता गीत गाउने, साथीभाइ भेटघाट यस्तै छ, रमाइलो छ।
गीत सङ्गीत रमाइलो छ। तपाईँका सम्पूर्ण गीतहरू दर्शक श्रोताले धेरै मन पराउनु भएको छ होइन, धेरै मिठो स्वरको धनी हुनुहुन्छ। दिदीलाई एउटा अनुरोध गरौँ, सुरुमा एउटा गीत सुनौँ जस्तो लाग्यो।
हुन्छ, ठिकै छ। मेरो यो झ्याउरे टाइपको गीत धेरैले मन पराइदिनु भएको, विदेशीले मन पराइदिनु भएको, एक टुक्का सुनाउन चाहन्छु। हे अँधेरी रात उज्यालै पारे, भयो मेरो सोल्टीको सवारी हौ, आउनुभयो हाम्रो गाम, ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम, ए सोल्टी राजै साह्रै नै मन पर्यो, के होला शुभ नाम। यही हो।
पक्कै पनि दर्शक श्रोताले धेरै रुचाउनु भएको गीत यो है।
हजुर हजुर, अलिक मन पराइदिनु भएको थियो चाहिँ।
र अब अलिकति हामी अलि अगाडिबाट कुराकानी गरौँ। बाल्यकालको थापथलो कता यहाँको?
मेरो काभ्रे पलाञ्चोक।
काभ्रे प्लान्चोक।
हजुर
काभ्रे प्लान्चोकमा जन्मिएको चेली आज काठमाडौँमा आएर लोकगीत क्षेत्रमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर, सङ्घर्ष गरिरहेको छु भनौँ न। हजुर,
कति वर्ष भयो के अरे प्रोफेसनल रूपमा लोकदोहोरी क्षेत्रमा एल्बम निकालेर लाग्नुभएको?
म लगभग 56 सालतिर काठमाडौँ आएको हो। अनि 57 सालतिरबाट चाहिँ दोहोरी साँझबाट मैले गायन यात्रा सुरु गरेको हो र अहिलेसम्म चाहिँ गायनबाट नै अब जीविकोपार्जन सबै कुरो पुगिरहेछ।
भइरहेछ, राम्रो भइरहेछ।
हजुर,
नेपालभन्दा पनि विदेशमा धेरै बिजी हुनुहुन्छ हिजो आज है।
ठिकै। हजुर,
कतिवटा देशमा कार्यक्रम गरिसक्नुभयो अहिलेसम्म?
9-10वटा देश, जस्तै अब लन्डन भयो, Japan, Hong Kong, Korea, Dubai, Malaysia, Singapore, Oman, सम्झिनुपर्छ।
9-10वटा भइसक्यो। कतिको ओके, कतिको लामो समय बस्नुहुन्छ?
म जापान 3 महिना बसेँ, लन्डनमा 3 महिना बसेँ, अरूमा चाहिँ हप्ता 10 दिन, हप्ता 10 दिन आउने जाने त्यस्तै हो।
अब पनि अब झन् मेला महोत्सवको समय भयो होइन, अब झन् धेरै बिजी हुने बेला भयो।
हजुर हजुर, अहिलेलाई चाहिँ नेपालतिरै प्रोग्रामहरू आइरहेको छ। हजुर, अहिले नेपाल, मेरो दसैँ तिहार पनि सायद नेपालमै हुन्छ कि भन्ने लाग्छ।
नेपालतिर छ होइन, नेपालमै हुन्छ। दसैँ तिहारको लागि के स्पेसल छ यसपालिको लागि?
दसैँको चाहिँ छैन, तिहारको लागि चाहिँ अब एरेन्ज गर्न दिइरहेको छु, रेकर्डिङ भएको छैन, सायद गर्छु होला देउसी भैलो गीत।
देउसी भैलो गीत आउँछ यसपालि, छमछम नाच्न पाइने भयो है,
हजुर हजुर हजुर, एकदमै भन भन भाइ हो देउसिरे भनेर नाच्ने।
नाच्न पाइने भयो।
हजुर हजुर
आज हामीसँग अमृताजी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र सुरुको अवस्थामा कुराकानी गऱ्यौँ। अलिकति हामीले अघि भन्यौँ दोहोरी साँझबाट सुरुवात भएको यात्रा होइन, अनि कस्तो थियो त्यति बेला 57 सालतिरको दोहोरी साँझतिरको?
हजुर। त्यतिखेरको दोहोरी साँझ र अहिलेको दोहोरी साँझमा अलिकति फरक छ। त्यतिखेर चाहिँ थोरैजना केटीहरू राखिन्थ्यो, केटाहरू पनि सीमित हुन्थ्यो, जस्तै 9-10 जना जस्तो हुन्थ्यो होला जम्मा जम्मी गरेर होइन कलाकार टोलीमा। अहिले चाहिँ 30 जना, 35 जना, 40 जनासम्म पनि हुन्छ कलाकार भने। त्यतिखेर चाहिँ बसेर गाउने चलन थियो, अहिले चाहिँ उठेर गाउने धेरैजना अनि गाउने नाच्ने त्यो टाइपको त्यति फरक छ अहिले चाहिँ।
पहिलाभन्दा रमाइलो अलिकति छ, तर अलिकति विकृति पनि बिग्रेको छ हिजो आज।
हजुर हजुर, जस्तै रमाइलो त अब सबैजना उठेर गाउनुहुन्छ, अब उठेर गाउँदाखेरि नाच्दै पनि होइन गाउँदै पनि गर्दाखेरि त्यतिकै रमाइलो भइ नै हाल्यो होइन।
के लाग्छ यहाँलाई?
अलिक।
अलिकति पहिलाको भन्दा अलि छुट्टै चाहिँ भएको अहिले।
अलिक छुट्टै भएको छ। त्यति बेला जुन तपाईँले सुरुवातमा हुन्छ नि पहिलोपल्ट कुनबाट काम सुरुवात गर्नुभयो?
हजुर हजुर। मैले चाहिँ यो पुरानो बानेश्वरमा दौतरी दोहोरी साँझ भन्ने थियो, त्यहीँबाट सुरु गरेको।
त्यहाँबाट यात्रा सुरु भएको।
हजुर
आज लोकदोहोरी क्षेत्रमा पनि त्यो यात्राले साथ दिएको छ।
हजुर। अहिलेसम्म अब त्यसपछि भोकलहरू जब त्यहाँ मैले गाउन थालेँ बल्ल अनि भोकल सिक्न थालेँ। अनि 65 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेँ। अनि एल्बमहरू गर्न थालेँ, देश विदेश हिँड्न थालेँ।
पहिलो एल्बम दिदी कुन छ?
मेरो पहिलो एल्बम चाहिँ कति राम्री चट्ट रूप देखेर मायाको परे म त लट्ठ भन्ने हो। यो मधुर गिरीले बनाउनु भएको अनि गाएको चाहिँ बिरु लामा मैले गाएको छु।
अलिकति सुनौँ न यो गीत।
ए हुन्छ। हे बिहानीको झुल्के घामलाई झैँ रहेछ रूप वरदानै पाए झैँ, कति राम्रो चट्ट कति राम्रो चट्ट, रूप देखेरै मायाको परे म त लट्ठ।
लट्ठै पर्नु भएको थियो क्या त्यति बेला?
अब लट्ठै त अब कति देखेर आफू परियो पनि होला, अरू पनि पर्नुभयो होला होइन।
पऱ्यो होला नि होइन, पर्ने कुराहरू पछाडि छँदैछन्, आफ्नो कुरा चाहिँ गरौँ होइन।
त्यो कुरा। हजुर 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 हजुर
र अहिले लोकदोहोरी क्षेत्रमा भिज्दै हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ होइन, अहिलेसम्म कति भयो एल्बम?
हजुर हजुर। त्यस्तै 100-150को हाराहारीमा पुग्यो होला। 20-25वटा जति, 25-30वटा जति मेरो आफ्नै लगानीको एल्बम छ। अरू चाहिँ कति पश्चिमेली, कति अब हाम्रो काठे गीत भन्छ हाम्रो यतातिर, अनि त्यो टाइपको गीतहरू गाएको छु।
त्यो गीतहरू गाउनु भएको छ।
हजुर
हामी अझै अगाडितिर जाउँ, स्कुल कलेजका कुराहरू होइन, कुरा गर्ने बित्तिकै अलिकति ह्याप्पी हुनुभयो, रमाइलो थियो जस्तो लाग्यो।
हजुर। स्कुलतिर होइन, पहिलाको कुरा भनेपछि अब अलि बाल्य अवस्थाको भयो नि, त्यो अहिले छुट्टै रमाइलो हुन्छ।
बाल्य अवस्थाको कुरा,
अब हुन त अहिले गीत सङ्गीतमा नि रमाइलो भइहाल्छ होइन, तैपनि
बाल्यकाल सम्झेर झलझली अझै पनि त्यही भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन कति बेला?
लाग्छ लाग्छ एकदमै। त्यतिखेर त अब केही पिर नहुने होइन, अब साथीभाइसँग मात्रै हिँड्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो नि त। अब जति साथीभाइसँग हिँड्न पाएँ त्यही नै खुसी के त्यतिखेरको बेलामा चाहिँ। अब के गर्नुपर्छ, मैले यति कमाएर जोगाउनुपर्छ, मैले घर बनाउनुपर्छ, ओहो जग्गा किन्नुपर्छ, मेरो भविष्य सोच्नुपर्छ भन्ने हुन्थेन त्यतिखेर चाहिँ होइन। जति रङ रमाइलो गर्न पाउँथेँ त्यति नै खुसी हुन्थ्यो। साथीभाइसँग हिँड्न पाएँ त्यही नै पुगे हुन्थ्यो।
आफ्नै माहौल थियो होइन, आफूले जे चाहे त्यो हुन्थ्यो होइन।
हजुर, त्यो हुन्थ्यो भने अहिले चाहिँ हरेक कुरा सोचिन्छ, आफ्नो इष्टमित्रदेखि साथीभाइ रिलेसनको मान्छेहरू होइन, छरछिमेकदेखि लिएर सबै आफ्नो भविष्यको लागि अनि आफूले अझ के गर्नुपर्छ भन्ने टाइपको सबै सोच्नुपर्ने हुन्छ नि त।
बाल्यकालतिर गीत कति गाइन्थ्यो?
बाल्यकालमा चाहिँ गाइन्थ्यो गीत। म रेडियो नेपालको गीतहरू प्रायः सबै सुन्थेँ।
गाइन्थ्यो,
अनि त्यो गीत सुनेपछि चाहिँ म भाका चाहिँ छिट्टै टिपिहाल्थेँ।
टिपिहाल्नु
हजुर, अनि त्यो गीत रेडियोमा सुन्ने अनि टिप्ने अनि गुनगुनाउने। अनि गाउँमा नाचगान कहिले गर्छ त्यहाँ गएर गाइहाल्नु पर्ने फेरि मलाई।
भनेपछि गाउँतिर कार्यक्रम भएपछि कहीँ पनि छुट्टिन्न थियो होला।
गएर चाहिँ म अगाडि सबैभन्दा अगाडि गएर मैले गाइहाल्नु पर्ने, नाचिहाल्नु पर्ने, त्यस्तो टाइपको।
गाउँतिरहरूमा हुन्छ जस्तै कम्पिटिसन प्रोग्रामहरू कतिको हुन्थ्यो त्यति बेला?
कम्पिटिसन प्रोग्राम चाहिँ हाम्रो चाहिँ त्यस्तो अब लोकदोहोरी प्रतियोगिता त हुन्थेन होइन, तर एउटा विषयवस्तुलाई लिएर सन्देशमूलक टाइपको गीतहरू चाहिँ लेखेर।
जस्तै स्कुलहरूमा त्यस्तो गाउने कार्यक्रमहरू हुन्थ्यो होला होइन,
हजुर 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 हजुर, जस्तै छोरीलाई पढ्न पठाउनुपर्छ टाइपको होइन, यस्तै चाहिँ कुनै पनि विषयवस्तुलाई एउटा सन्देशमूलक शिक्षा दिने भनौँ न, त्यो टाइपको गीतहरू चाहिँ गाउँथ्यो लेखेर।
गाइन्थ्यो स्टेजमा गएर।
हजुर हजुर
तपाईँलाई याद छ पहिलोचोटि होइन धेरै मान्छेको जस्तै गाउँमा कार्यक्रममा गीत गाउनुभन्दा होइन त्यो एउटा ठुलो माहौलमा स्टेजमा गएर धेरैजनाको अगाडि पहिलोचोटि गीत गाएको याद छ कहिले?
हजुर हजुर। अब गाउँमा हुँदा त मैले त्यो सन्देशमूलक टाइपको गीतहरू बनाएर त्यहाँ त्यो गाएँ होइन।
धेरै मान्छेको अगाडि स्टेजमा चाहिँ
पछि धेरै मान्छे अगाडि गएको त काठमाडौँ आइकन हो।
काठमाडौँ आएपछि कस्तो भयो त्यति बेला चाहिँ?
हजुर।
हुन्छ अलिकति डर होइन, अलिकति के होला के होला भन्ने।
अब पहिलोचोटि मैले कम्पिटिसन दोहोरी गाउन गएको होइन। म गाउँमा खासै धेरै दोहोरी, हाम्रो गाउँमा चाहिँ त्यस्तो दोहोरी चल्थेन कि, काभ्रे पलाञ्चोक भयो, जति सुनेर गाइन्थ्यो त्यति मात्रै हो, तर त्यस्तो धेरै गाउने चलन थिएन, आउँदैन पनि थियो। अनि यहाँ आएर चाहिँ अब दोहोरी साँझबाट सुरु गरियो, अलिअलि गाउन जाने दोहोरी। अनि भनेपछि अनि एउटा यो ललितपुर नक्खीबोटमा चाहिँ गुरुङको लोसार प्रोग्रामको बेलामा दोहोरी कम्पिटिसन राख्ने रे भन्नुभयो। अनि उता लमजुङतिरको हाम्रो दुरा दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलि अधबैँसे अधबैँसे हुनुहुन्थ्यो। म चाहिँ 15-16 वर्षको मात्रै थिएँ त्यतिखेर। अनि गाउन जाने भनेर गीत गाउन गएको। अब उहाँले चाहिँ हजुर दोहोरी कम्पिटिसनमा गएको होइन, उहाँले चाहिँ के भन्नुभयो भने ओहो तिमी त सुत्केरी जस्तो देख्छु त भनेर भन्नुभयो उहाँले होइन।
दोहोरी कम्पिटिसन
म त अब के भन्ने के भन्ने एकदम अलमल परेको भन्न त मैले नि भनेँ होइन, यताउता मिलाएर त। तर पनि अब माइक समातेर बाहिर स्टेजमा, त्यही पनि कम्पिटिसन, धेरै मान्छेहरू हुनुहुन्छ हेर्ने होइन। त्यतिखेर चाहिँ सबै कालो मैलो देखा जस्तो के बाहिर होइन, एकदम डरले के त्यस्तो भएको थियो त्यतिखेर चाहिँ, के होला कसो होला जस्तो।
के होला के होला होइन, जजेसहरूले कस्तो व्यवहार गर्लान् होइन।
के भयो त्यो प्रोग्राम चाहिँ त्यसपछि?
त्यस्तो भएको थियो। अनि त्यसरी गाएँ अनि हिँडेँ, त्यो बिर्सिसकेँ त्यतिखेर, धेरै वर्ष पहिला है।
धेरै वर्ष के प्राइज पनि जित्नुभयो कि
सायद थियो होला।
थियो होला है।
हजुर,
अनि त्यसपछि अहिले त धेरै दोहोरी गाउनुहुन्छ
अहिले चाहिँ गाउँछु हल्का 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 गाउँछु।
है, गाउनु। अहिले कम्पिटिसन अन्तिम जस्तै अहिले भर्खरै सम्झना लायक कम्पिटिसन कुनै छ?
अहिले छैन, मैले पहिला पहिला चाहिँ हजुर, पहिला ट्रुबुक दोहोरीहरू प्रतियोगिताहरू हुन्थ्यो नि भृकुटी मण्डपतिर, त्यतिखेर चाहिँ भाग लिन्थेँ।
अहिले स्टेज प्रोग्राममै अहिले बिजी हुनुहुन्छ जस्तो लाग्यो,
अहिले चाहिँ पछिल्लो समय चाहिँ अब स्टेज प्रोग्राममै व्यस्त भएँ होइन, जान्छु अब त्यहाँ पनि यसो भोलिन्टियरको लागि यताउता अब आयोजक भएर जान्छु होइन। अनि होइन भने भाग लिएको छैन अहिले।
अहिले खास त्यसरी। आज हामीसँग कुराकानीको लागि अमृताजी हुनुहुन्छ। आज हामी उहाँसँग खुल्दुली मिडियाको कार्यक्रम खुल्दुली टकमा कुराकानी गरिरहेका छौँ र अब चाहिँ अलिकति भविष्यको कुराकानी गरौँ जस्तो लाग्यो। के छ भविष्यको योजनाहरू गीत सङ्गीत क्षेत्रमा होइन?
सायद अब भनौँ न आफ्नो खुट्टामा उभिने एउटा उमेर हुन्छ मान्छेको होइन, त्यो उमेरबाट 14-15 वर्षको उमेरदेखि म अब गायन क्षेत्रमा छु भने भविष्यमा पनि सायद म गायन क्षेत्रमै हुन्छु होला।
भनेपछि सानो बच्चादेखिकै रुचि हो गायन क्षेत्रमा?
एकदम बच्चादेखिकै रुचि हो गायन क्षेत्रमा।
बच्चादेखिको है।
हजुर
घर परिवारबाट साथ सहयोग ब्याकअप हुन्छ नि एउटा हेल्प गर्ने चाहिँ के छ माहौल?
हजुर। होइन, हाम्रो त अब हुन त धेरै कलाकार साथीहरूको चाहिँ घर परिवारले सपोर्ट नगर्ने, गाउँलेहरूले नराम्रो भन्ने टाइपको कुराहरू सुनिन्छ होइन, तर मेरो चाहिँ त्यस्तो भएन कहिले पनि। घर परिवारले एकदमै सपोर्ट गर्ने, मेरो आमालाई मैले गीत गाएको होइन, मैले नाचेको एकदमै मनपर्ने, भनेपछि सबैले मन पराउनु हुन्थ्यो, त्यस्तो अप्ठ्यारो त्यस्तो कहिले पनि भएन मलाई।
त्यस्तो भएन। भनेपछि घरबाट एकदमै राम्रो फ्यामिली सपोर्ट छ, त्यही भएर नै आज यो स्थान भेटिएको छ।
हजुर हजुर हजुर। त्यो अहिले पनि मेरो मम्मीले कुरा गर्नुहुन्छ, यताउता हिँड्दा पनि अब अमृता लुङ्गेली मगरको आमा भन्दाखेरि उहाँलाई छुट्टै गर्व लाग्छ अरे, साँच्चीकै छोरी मैले पाएछु जस्तो खुसी लाग्छ अरे भन्नुहुन्छ क्या, सुनाउनुहुन्छ।
त्यो सुन्दा आफूलाई पनि अलिकति गर्व हुन्छ होइन।
एकदमै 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 खुसी लाग्छ।
र अलिकति गीत सङ्गीतकै कुराकानी गरौँ। हिजोआज गीत सङ्गीतमा होइन अलिकति छाडापनहरू विकृति आएको भन्छन्, के लाग्छ यहाँलाई?
हुन त आफ्नो आफ्नो सोचाइ हो है, उहाँहरूको लागि अब त्यही मनपर्छ भन्ने मैले नराम्रो भन्न पनि मिल्दैन। अब मेरो आफ्नो अब सोचाइमा भन्ने हो भने त अब लोकगीत सङ्गीत भन्नु नै हाम्रो एउटा संस्कृति हो होइन, अब लोकगीत सङ्गीतले नै हाम्रो संस्कृति जोगाउने हो, त्यही भएर संस्कृतिमा चाहिँ विकृति आउनु हुँदैन जस्तो चाहिँ लाग्छ।
तपाईँको आफ्नो पोइन्ट अफ भ्यू चाहिँ जस्तै हिजोको पालामा होइन एउटा जुन हामी एउटा गाउँबेसीका कुराहरू, गाउँका टिपिकल कुराहरू आउँथे, हिजोआज अलिकति चाहिँ हाम्रा छाडापनहरू भित्रिएका छन् होइन, खास के कारणले चाहिँ होला, को दोषी जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर। अब समय परिवर्तन हुँदै गयो, समयसँगै मान्छेहरूले चाहिँ अब यसो गर्दा नि फरक नपर्ला भन्ने टाइपले गयो होइन, त्यो आफ्नै जो स्वयं व्यक्तिहरूकै गल्ती हो।
तपाईँको धारणा के छ यो क्षेत्र, यो जुन माहौललाई चाहिँ तपाईँको धारणा के छ?
म
जस्तै अहिले चाहिँ धेरैले म हिट हुन्छु, रातारात हिट हुनुको लागि भनेर त्यस्ताहरू अङ्ग प्रदर्शनका कुराहरू गीत सङ्गीतमा धेरै छन् होइन, यहाँको विचार, यहाँको धारणा के छ त्यसमा?
हजुर, मैले त्यो त अघि पनि भनेँ होइन, सकभर संस्कृतिमा विकृति भित्र्याउन राम्रो होइन होइन। अब उहाँहरूको सोचाइ होला, उहाँहरूलाई त्यही मनपर्छ, त्यसैमा उहाँहरू खुसी छ भने त मैले के भन्न सक्छु र होइन। होइन भने लोक संस्कृति जोगाउन चाहिँ हामी सभ्य बन्नै पर्छ।
सबै बन्नै पर्छ।
हजुर।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुनौँ कि जस्तो लाग्यो दिदीको,
कुन चाहिँ गीत गाइदिउँ होला त?
यहाँलाई मनपर्ने गीत जुन गाउँदा हुन्छ।
हुन्छ, दिलको ढोका खुल्ला छ भन्ने गीत थियो मेरो एउटा मोडर्न मोडर्न टाइपको, त्यही गीत सुनाउन चाहन्छु। जमदारकी छोरी म त बाटुली हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाग्छ। यही हो, बिस्तारै हतार नगरिकन।
कहिले जोड्ने त अब माया प्रेम? बिस्तारै, हतार नगरौँ, अझै समय बाँकी छ।
हजुर हजुर, बाँकी छ।
खास किन के अरे ड्रिम बोय नभेटेर हो कि के हो खास चाहिँ?
होइन होइन, त्यो अब बिस्तारै भनौँला भनेर हो।
बिस्तारै भन्नु भनेपछि भेटिसकेको छ, अब अलिकति एनाउन्स गर्न मात्रै बाँकी छ,
हजुर हजुर, बाँकी छ। हजुर, तपाईँहरूलाई निम्तो दिने बाँकी छ सबैलाई होइन, भोज दिने बाँकी छ।
निम्तो दिने बाँकी छ। यो खबर चाँडै सुन्न पाऊँ है, र सफल जीवनको पनि शुभकामना है।
हजुर, thank you. हजुर, धन्यवाद। हजुर, धन्यवाद। हजुर
हुन्छ, हामी अन्तिममा छौँ, हामीलाई समय दिनुभयो, तपाईँको अमूल्य समय हामीलाई छुट्याइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो कार्यक्रम खुल्दुली टक हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अमृता लुङ्गेली मगरलाई माया गरिदिनु होला, मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, खोजी गरिदिनु होला, के कस्तो आएको छ भने सर्च गरिदिनु होला।
यो खुल्दुली टकलाई धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि नजिक आइरहेको दसैँ तिहारको हृदयदेखि धेरै धेरै सबैलाई शुभकामना दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि तपाईँलाई दसैँ तिहारको धेरै धेरै शुभकामना। तपाईँका आगामी यात्राहरू दर्शक श्रोताको माया अझै चुमुन्, अझै फलोस् फुलोस् तपाईँको जीवन। धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि शुभकामना।
हस्, हुन्छ, अब भने हामी छुट्टिने बेला भएको छ, अन्तिममा छौँ। हामी खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टकमा आज हामीले अमृता लुङ्गेली मगरसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भएको छ। सम्पूर्ण टेक्निसियन मित्रसँगै म पनि बिदा माग्नुभन्दा अगाडि आगामी हाम्रो नयाँ अङ्क तपाईँको मोबाइल म्यासेज बक्समा प्राप्त गर्नको लागि खुल्दुली मिडियाको अफिसियल खुल्दुली मिडिया युट्युब पेजको तल रातो बटनमा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आगामी वर्षमा नयाँ अतिथिसँग उपस्थित हुने बाचा गर्दै आजको लागि सम्पूर्ण टेक्निसियन मित्रसँगै म सुरेश पनि आज्ञा चाहन्छु। हस्, नमस्कार।